आम नेपाली समाचारको साथमा।
LRI School, Kalanki, Kathmandu.
नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी गतानी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल बीच शीतल निवासमा शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रिय सभाका अध्यक्ष दाहालले अन्तर्व्यवस्थापिका संघ आईपीओ को 151औं सम्मेलनमा नेपालको तर्फबाट सहभागी हुने विषयमा जानकारी गराउने उद्देश्यले भेटवार्ता गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। सो सम्मेलनमा भाग लिन अध्यक्ष दाहाल असोज 31 गते जेनेवा प्रस्थान गर्ने कार्यक्रम तय भएको बताइएको छ। अध्यक्ष दाहाल नेतृत्वको टोलीमा राष्ट्रिय सभा सदस्य र कर्मचारी गरेर थप 5 जना सहभागी हुने बताइएको छ। यो विषयमा यसअघि गत आइतबार राष्ट्रिय सभाका अध्यक्ष दाहालले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले हमासबाट हत्या गरिएका नेपाली युवक विपिन जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले नबिर्सने बताउनु भएको छ। बुधबार एक सन्देश सार्वजनिक गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले बन्धक मुक्त हुने 2 वर्षदेखिको आशा र सामूहिक प्रार्थना बीच विपिनको मृत्युको खबर सुन्दा आफू स्तब्ध भएको समेत बताउनु भएको छ। उहाँले विपिन विद्यार्थी मात्रै नभई ज्ञानको खोजीमा विदेशिएका हजारौं नेपाली युवाको उज्जवल प्रतिनिधि समेत भएको बताउनु भएको छ। उहाँले विपिन अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्न पुगेको समेत बताउनु भएको छ। उहाँले सदा शान्ति पक्षधर नेपालको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्नु दुखद भएको समेत बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जेनजीको नाममा विभिन्न सरकारी कार्यालयमा गई दबाव र धम्की दिने प्रवृत्ति बढेको प्रति आपत्ति जनाएको छ। गत भदौ 23 गतेको आन्दोलन र 24 गतेको घटनापछि गठन भएको आन्तरिक सरकारले लय समाउन नपाउँदै पछिल्लो समय जेनजी भन्दै केही व्यक्तिले सक्रियता बढाएर उद्योगी व्यवसायी र कर्मचारीलाई धम्की दिन थालेपछि सो चेतावनी दिएको हो। जेनजी र अन्य समूहको नाममा हुने गैर गतिविधि गर्नेमाथि कानून अनुसार कारवाही गर्ने चेतावनी समेत प्रधानमन्त्री कार्यालयले दिएको छ। आपराधिक गतिविधिमा जोडिएका व्यक्ति समेत जेनजीको आवरणमा सरकारी निकायमा जाने र धम्क्याउने कार्यमा तीव्रता आएपछि त्यस्तो कार्य गर्ने माथि सरकारले कारवाही गर्ने समेत जनाइएको छ। त्यस्ता अराजक क्रियाकलापले कर्मचारी त्रासमा रहेको र उद्योगी व्यवसायीले सरकारलाई गुहार्न थालेकाले सो कार्य तत्काल रोक्न समेत निर्देशन दिएको छ। आफ्ना माग सम्बोधन गर्न जिम्मेवार निकायमा पुग्नु पर्नेमा स्वार्थ अनुसारका निकाय वा कार्यालयमा पुग्ने र धम्की दिने गरेको पाइएको समेत सो कार्यालयले जनाएको छ। जेनजी आन्दोलनका नाममा एक दर्जन विद्युत आयोजनामा पुगेर केही व्यक्तिले 10% सेयर माग गरेको प्रति पनि सरकारले चासो देखाएको बताइएको छ। आयोजनालाई धम्की दिने र सेयर नदिए बन्द गरिदिने चेतावनी दिएपछि स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष पुगेर सुरक्षा प्रत्याभूति माग गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले देशको राजनीतिक घटनाका क्रममा विषयमा राजनीतिक दलहरूसँग छलफल गर्नु भएको छ। बुधबार सिंहदरबारमा सभामुख घिमिरेले अन्तरिक सरकार र प्रतिनिधि सभा विघटनका विषयमा दलहरूसँग छलफल गर्नुभएको हो। सो छलफलका क्रममा एमाले संसद पुनर्स्थापनामा जोड दिएको छ भने अन्य दलहरूले सरकारले निर्वाचनको वातावरण बनाएर आफूहरू निर्वाचनमा जान तयार रहेको धारणा राखेको बताइएको छ। छलफलपछि कंग्रेस नेता श्याम घिमिरेले प्रतिनिधि सभा विघटन असंवैधानिक रहे पनि अबको निकास संसद पुनर्स्थापन वा निर्वाचन नै भएको बताउनु भएको छ। सरकारले निर्वाचनको उचित वातावरण बनाए कंग्रेस निर्वाचनबाट नभाग्ने समेत उहाँले बताउनु भएको छ।
सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान।
सो छलफलमा एमाले नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन गर्ने कार्य असंवैधानिक भएकाले संवैधानिक मार्गबाटै निकासा निकाल्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वर्तमान सरकारले निर्वाचनका लागि कुनै तयारी नै नगरेकाले संसद पुनर्स्थापन हुनुपर्ने एमालेको स्पष्ट धारणा रहेको बताउनु भएको छ।
यो अन्त्य भयो भन्ने कुरा हामी सबै दलहरूको एउटा एक प्रकारले पनि साझा मत भयो। संसद विघटन असंवैधानिक, अराजनीतिक, अलोकतान्त्रिक यो विषय उठ्दै गर्दा यसको संवैधानिक परीक्षण सम्बन्धित सर्वोच्च अदालतले यसको बारेमा गर्ला। रिटहरू परिसकेको छ, सम्बन्धित दलहरूका आफ्ना निर्णयहरू छन्, त्यसका आधारबाट पनि यो विषयमा अगाडि बढ्ने कुरा भयो नै।
सो बैठकमा माओवादी नेताहरूले अहिलेको अवस्थाको उचित निकास निर्वाचन भएको धारणा राखेका थिए भने नेकपा एकीकृत समाजवादीका नेताहरूले सरकारले निर्वाचनको वातावरण बनाउन सक्नुपर्ने उल्लेख गरेका थिए। प्रतिनिधि सभा विघटनका विषयमा सभामुख घिमिरेले निरन्तर छलफल गर्ने बताउनु भएको छ। नेपाली कंग्रेसले पार्टीलाई एकताबद्ध गर्दै विधि अनुसार नै महाधिवेशन आयोजना हुने कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। कंग्रेसको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले विधानमा गरिएको व्यवस्थालाई मध्यनजर राखेर पार्टी एकतालाई बलियो बनाउँदै महाधिवेशन गर्न सभापति शेरबहादुर देउवाले दिनुभएको निर्देशन अनुसार केन्द्रीय समितिको महाधिवेशनको कार्यतालिका बनाउने समेत बताउनु भएको छ। उहाँले कुनै पनि माध्यमबाट अर्को नेतृत्व आउनुपर्छ भन्नेमा ज्यादा ध्यान जाँदा पार्टीलाई एकताबद्ध गरेर लाने कुरामा पनि समस्या ल्याएको बताउनु भएको छ। उहाँले अहिलेको अवस्थामा पार्टीको एकता सबैभन्दा बढी महत्वपूर्ण कुरा रहेको उल्लेख गर्नुभएको छ।
साँच्चीकै चुनावको लागि गम्भीर रूपमा काम गर्नु पर्यो, चुनावमा जानुको लागि भन्ने कुरा पनि उहाँले चाहिँ सन्देश दिनु
त्यसका लागि तयार छ काङ्ग्रेस भन्ने हो उहाँको।
होइन। त्यो वातावरण त सरकारले बनाउनु भयो, यद्यपि हामीले यो प्रक्रियालाई नै असंवैधानिक।
उहाँले निर्वाचनका बारेमा अन्यल र अस्थिरता बढ्दै गए निर्वाचन हुन नसक्ने भएकाले संसद पुनर्स्थापनको बाटोलाई बन्द नगरेको जिकिर गर्नुभएको छ। उहाँले वर्तमान सरकार निर्वाचनमा केन्द्रित हुनुभन्दा पनि प्रतिशोध साध्न केन्द्रित भएको आरोप लगाउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक रहेको बताउनु भएको छ। बुधबार एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राजनीतिक प्रतिवेदन पेश गर्दै मुलुक निर्वाचित जनप्रतिनिधि निकाय विहीन भएको समेत बताउनु भएको छ। उहाँले प्रतिनिधि सभा विघटनले लोकतन्त्र विरोधी शक्तिहरूलाई उत्साहित तुल्याएको बताउँदै एमाले तत्काल प्रतिनिधि सभा पुनर्स्थापन गर्न समेत माग गरेको बताउनु भएको छ। उहाँले लोकतन्त्र राज्यले ल्याइदिएको नभई जनताले ल्याएको बताउँदै अब यसको रक्षा जनताबाट नै हुनुपर्ने बताउनु भएको छ। उहाँले एमालेको नेतृत्वका विषयमा भएका चर्चाप्रति असन्तुष्टि समेत जनाउनु भएको छ। कसैले फेसबुकमा गाली गर्दैमा आफूले पार्टी अध्यक्ष पद नछाड्ने बताउँदै यदि केन्द्रीय कमिटिले भने एक मिनेट पनि अध्यक्ष पदमा नबस्ने उहाँले बताउनु भएको छ।
अनि 2/3को कमान्ड गरिरहेको प्रधानमन्त्रीले 2/3बाट सरकार चलेन भनेपछि अर्को के विकल्प हुन्छ? 1/3 त कहिल्यै विकल्प हुन सक्दैन नि त। 2/3को स्थितिको प्रधानमन्त्रीले संसदले काम गर्न सकेन, त्यसकारण ताजा जनादेशमा जानुपर्ने अवस्था आयो। ताजा जनादेशमा जाने भनेर विघटन गरेपछि र अर्को चुनावको मिति घोषणा गरिसकेपछि संविधान मिचिएको पनि थिएन, प्रतिगमन भएको पनि थिएन र।
उहाँले सम्बोधनका क्रममा फागुन 21 मा गरिने भनिएको निर्वाचन हुने अवस्था नरहेको समेत बताउनु भएको छ। उहाँले निर्वाचन हुने अवस्था मुलुकमा नरहेको जिकिर गर्दै आजको प्रतिगमनको स्थितिलाई हामीले बुझ्नुपर्ने बताउँदै सरकार चुनाव गराउने बाटोमा नभएको समेत दावी गर्नुभएको छ भने बैठकमा पार्टीको 11औं महाधिवेशन आगामी मंसिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने प्रस्ताव समेत अध्यक्ष ओलीले राखेको बताइएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 26 ले डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको जनाएको छ। वडालाई प्रविधि मैत्री बनाउने उद्देश्यका साथ 26 नम्बर वडाले बुधबारबाट प्रविधिमा आधारित डिजिटल ठेगाना प्रणालीको शुभारम्भ गरेको जनाएको हो। काठमाडौँ महानगरपालिका 26 का वडा अध्यक्ष एवं महानगरपालिका सुशासन समितिका संयोजक ख्यामराज तिवारीले लैनचौर स्थित वडा कार्यालयमा डिजिटल ठेगाना प्रणाली जडान गर्दै प्रणालीको शुभारम्भ गर्नुभएको छ। उहाँले नयाँ डिजिटल ठेगाना प्रणालीले वडाभित्रका सबै घरको विस्तृत विवरणको जानकारी प्राप्त गर्न सकिने दावी गर्नुभएको छ। उहाँले पहिला म्याट्रिक्स प्रणालीबाट घर नम्बर दिने गरेकोमा अब नियर फिल्ड कम्युनिकेसनका आधारमा डिजिटल ठेगाना प्रणाली लागू गरिएको धारणा राख्नु भएको छ।
हुनको लागि हामीले डिजिटल घर नम्बरहरूको चाहिँ शुभारम्भ गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रमबाट हाम्रो झन्डै 6900 घरहरूमा यो जडान हुन्छ। त्यति घर हाम्रो अहिले नक्सा पास भएर पुराना घरहरू गर्दा 6900 घरहरूको हामीले चाहिँ लोकेसनदेखि सर्वे हामीले सम्पन्न गरिसकेका छौँ।
उहाँले कार्तिक महिनाभित्र ओडाका सबै घरमा डिजिटल ठेगाना विवरण गरिने जानकारी दिनुभएको छ। उहाँले उक्त प्रणाली जडान गरेसँगै ओडाभित्र विपद व्यवस्थापन तथा राजस्व संकलन प्रभावकारी गर्न सकिनुका साथै ओडा स्तरीय योजना तर्जुमा गर्न समेत सहयोग पुग्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको अनामनगर स्थित मेलम्ची खानेपानी आयोजनाको कार्यालयमा छापा मारेको छ। अख्तियारको टोलीले आयोजनाका लागि आवश्यक डक्टाइल आइरन डीआई पाइप खरिदमा अनियमितता गरेको आशंकामा छापा मारेको जनाएको छ। आयोजनाका कर्मचारीले उक्त पाइप खरिद गरेर हिनामिना गरेको उजुरीका आधारमा छापा मारिएको अख्तियारका प्रवक्ता राजेन्द्र पौडेलले बताउनु भएको छ। उहाँले पाइप खरिद सम्बन्धी केही कागजपत्र नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको बताउनु भएको छ। यसैगरी मालपोत कार्यालय धुलीखेल काभ्रेपलाञ्चोकमा कार्यरत खरिदार राजेन्द्र प्रसाद भण्डारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको समेत बताइएको छ। अख्तियारले हिजो भण्डारीको विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको बताइएको छ। काभ्रेपलाञ्चोक जिल्लाको साबिक दोलाबाघाट गाविस 7 मा रहेको फिल्ड बुकमा दर्ता छुट भएका जग्गा धनीको नाममा छुट दर्ता गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस रिसक्त लिएको अवस्थामा भण्डारीलाई यसअघि नै आयोगले नियन्त्रणमा लिएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बोतल र जारको पानीमा बढी शुल्क लिएमा कारवाही गरिने चेतावनी दिएको छ। विभागले दैनिक उपभोग्य वस्तुका रूपमा प्रयोग हुँदै आएको प्लास्टिकका बोतल तथा जारको पानीको शुल्क निर्धारण गरिएकाले शुल्क भन्दा बढी रकम लिएको पाइएमा कारवाही गरिने चेतावनी दिएको जनाएको छ। विभागले काठमाडौँ उपत्यकामा 1 लिटर बोतलको पानी 16 र उपत्यका बाहिर 20 रुपैयाँ निर्धारण गरेको छ भने 20 लिटर जारको पानीको काठमाडौँ उपत्यकामा 47 र उपत्यका बाहिरका लागि 60 रुपैयाँ निर्धारण गरेको समेत जनाएको छ। तर पानी व्यवसायीले मनलाग्दी मूल्यमा बोतल तथा झारको पानी बिक्री गर्दै आएका छन्। विभागले तोकिएको भन्दा बढी रकममा पानीको बोतल तथा जार बिक्री वितरण गरेको पाइएमा उपभोक्ता हित संरक्षण ऐन 2075 तथा नियमावली 2076 बमोजिम कारवाही गरिने समेत जनाइएको छ। विभागले पानी विक्रेताले तोकिएको भन्दा बढी मूल्यमा पानी बिक्री गरेको पाइएमा विभाग वा मातहतका कार्यालयमा सूचना दिन समेत सर्वसाधारणलाई अनुरोध गरेको छ। सिर्सिया नदीको दीर्घकालीन संरक्षण र प्रदूषण नियन्त्रणबारे वीरगञ्ज महानगरपालिकाले सरकारवालाहरूसँग छलफल गरेको छ। उद्योगी लगायत अन्यले समेत नदीमा फोहोर फाल्ने गरेका कारण सो कार्य रोक्ने बारे हिजो सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेको महानगरपालिकाले जनाएको छ। सिर्सिया नदी फोहोर बन्दै गएको भन्दै महानगरले सम्बन्धित निकाय, उद्योगी, सुरक्षा निकाय र स्थानीय तहका प्रतिनिधिसँग छलफल गरी दीर्घकालीन रूपमा फोहोर नियन्त्रण गर्ने बारे उपाय खोजिएको मेयर राजेशमान सिंहले बताउनु भएको छ। उहाँले उद्योगीहरूले पटक पटक सम्झौता तोडेकाले महानगरले जरिवाना वा फोहोर उद्योगमै थुपारे जस्ता कारवाही समेत गरे पनि अझै अटेर गरी फोहोर नदीमा फालेको बताउनु भएको छ। सो छलफल कार्यक्रममा पर्साका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदीले सिर्सिया नदीलाई मानव सभ्यताको प्रतीक भन्दै यसको संरक्षण सबैको साझा दायित्व रहेकाले सो कार्यक्रममा लाग्न सबैलाई आग्रह गर्नुभएको छ। बाराका प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेलले उद्योग स्थापनाको अनुमति दिने बेलामै प्रदूषण नियन्त्रणको दायित्व उल्लेख गरिएको भए पनि त्यसको पालना नभएको बताउनु भएको छ। मध्य प्रदेश उद्योग विभागका महानिर्देशक सुशील शाहले उद्योग सञ्चालन र वातावरण संरक्षण सँगसँगै अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा उद्योग वाणिज्य संघ मध्य प्रदेशका अध्यक्ष अशोक टेमानीले सबै सरकारवाला इमान्दार भएर लागे समस्या समाधान सम्भव हुने बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष हरि गौतमले दीर्घकालीन समाधानका लागि एकीकृत ट्रिटमेन्ट प्लान्ट निर्माण गर्न सुझाव दिनुभएको छ। भारतको जोगमणिदेखि भन्सार छली गरी तस्करी मार्फत भित्राइएको 10 लाख मूल्य बढीका कपडा र किराना सामान विराटनगरबाट बरामद गरिएको जनाइएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडाले बेवारिसे अवस्थामा लत्ता कपडा र किराना सामान फेला पारेर बरामद गरिएको जानकारी दिनुभएको छ। उहाँले विराटनगर महानगरपालिका 7बाट 10,11,940 रुपैयाँ बराबरको सामान बरामद भएको बताउनु भएको छ। कपडा 9,97,600 रुपैयाँ र किराना सामान 54,340 रुपैयाँ बराबरको रहेको समेत उहाँले बताउनु भएको छ। कपडा र सामान कसले तस्करी गरेर ल्याएको हो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिलेसम्म सो सामान ल्याउनेको पहिचान नभएको समेत बताइएको छ। जोगमणिबाट अवैध रूपमा ल्याउँदै गर्दा प्रहरीले देखेपछि सामान छाडेर भागेको अनुमान प्रहरीले लगाएको छ। बरामद गरिएको कपडा र किराना सामान आवश्यक कारबाहीका लागि विराटनगर भन्सार कार्यालयमा बुझाइएको समेत प्रहरीले जनाएको छ। श्रीलंकाको भूमिगत गिरोहका सदस्यहरू काठमाडौँमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। श्रीलंकाको अदालत परिसरमै भूमिगत गिरोह अन्डरवर्ल्डका नाइके सञ्जीवा कुमारा हत्याका आरोपित नेपालमा लुकेर बसेको अवस्थामा नेपाल प्रहरीले पक्राउ गरेको बताइएको छ। नेपाल प्रहरीसँग समन्वयमा गरिएको विशेष अपरेसनमा गणेमुल्लाका हत्यामा संलग्न 6 जना अभियुक्त काठमाडौँ र भक्तपुर सेन्टर लिएर बस्दै आएको समेत खुलेको बताइएको छ। श्रीलंकाको मिनुवनगोडा बस्ने इसारा सेउबन्दी, जीवनथानसन कना कसरा, थासी नन्दा कुमारा, दिनेश श्याममन्था, डी सिल्भा केनेडी र दिनेश निसन्था कुमारा विक्रम आचिचकगेलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। उनीहरू मध्ये इसारा सेउबन्दी 2080 फागुन 7 गते कोलम्बोको हलफर्डोर्प अदालत परिसरको मजिस्ट्रेट कोर्टमा भएको सञ्जीवा हत्या प्रकरणकी मुख्य अभियुक्त समेत रहेको बताइएको छ। पक्राउ परेका मध्ये सबै श्रीलंकाको कुख्यात नाइके एवं लागु औषध तस्कर केहेल बण्डरा पन्धे समूहको भएको समेत खुलेको प्रहरीको भनाइरहेको छ। उनीहरूले मलेसिया र दुबईबाट संगठित अपराधको प्याकेट चलाउँदै आएको समेत बताइएको छ। अब अर्थ समाचार। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले शेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले सो चेतावनी दिएको हो। 28 महिनादेखि आइपिओ र राइट शेयर निष्कासनमा भएको ढिलाइको कारणले निजी क्षेत्रका लगानीकर्ता निरुत्साहित भएको भन्दै शेयर निष्कासन र लगानीकर्ताले भोगेको समस्या समाधान नभए आन्दोलन गर्ने चेतावनी दिएको बताइएको छ। प्रधानमन्त्रीदेखि अर्थमन्त्री, ऊर्जा मन्त्री, धितोपत्र बोर्डका प्रमुख तथा प्रतिनिधिहरूसँग भेटघाट तथा पत्रचार गरी ध्यानाकर्षण गराउँदा पनि हालसम्म सुनवाई नभएको इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभएको छ। उहाँले यथाशीघ्र शेयर निष्कासनका लागि ध्यानाकर्षण गराउने र 15 दिनभित्र सुनवाई नभए आन्दोलन गर्ने समेत बताउनु भएको छ। उहाँले कानूनमा व्यवस्था नभएको निशुल्क शेयर मागेर निजी क्षेत्रको लगानीलाई पूर्ण रूपमा निरुत्साहित हुने गरी पछिल्लो समयमा आयोजना निर्माणमा हुन थालेको अवरोधप्रति पनि सरकारवाला निकायको ध्यानाकर्षण गराइएको बताउनु भएको छ।
पनि बोलेका छैनौँ। र अहिले नयाँ सरकार आइसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ। र हामीले अर्थमन्त्रीज्यू समक्ष हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ। र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाई पनि राखिसकेका छौँ।
प्रत्येक आयोजनाहरूलाई शान्ति सुरक्षा कायम हुने गरी सुरक्षाकर्मीहरूको व्यवस्थापनका लागि गृह मन्त्रालय, रक्षा मन्त्रालय, स्थानीय पालिका लगायतका सम्बन्धित निकायमा अनुरोध गर्ने इपानले जनाएको छ। ऊर्जा विकास मार्फत नेपालको समृद्धि हासिल गर्न सकिने भएकाले निजी क्षेत्रलाई ढुक्कसँग लगानी गर्ने वातावरण निर्माणका लागि सरकार गम्भीर हुनुपर्ने इपानको भनाइरहेको छ। तिहारलाई लक्षित गर्दै काठमाडौँको भृकुटी मण्डपमा पुष्प मेला सुरु गरिएको छ। नर्सरी व्यवसायी संघ नेपालले तिहारलाई मध्यनजर गर्दै तेस्रो तिहार पुष्प मेला 2082 को आयोजना गरेको जनाएको छ। सो मेलामा विभिन्न प्रजातिका फूल तथा नफुल्ने आलंकारिक फूलका बिरुवा लगायत कृषि तथा जडीबुटी नर्सरी र फलफूलका नर्सरीबाट उत्पादित बोट बिरुवाहरू प्रदर्शनीमा राखिएको बताइएको छ। उक्त मेलामा देशका विभिन्न भागबाट नर्सरी व्यवसायीको सक्रिय सहभागिता रहेको आयोजकले जनाएको छ। मेलामा 62 वटा व्यावसायिक स्टल रहेका छन् भने जसमा फूलका साथै मखदाल, अर्धानिक र रासायनिक विषादी, बिउ बिजन, औजार उपकरण तथा प्रविधिहरूको समेत स्टल राखिएको छ। कार्तिक 1 गतेसम्म चल्ने सो मेलाको 35,000ले अवलोकन गर्ने र 70 लाख भन्दा बढीको आर्थिक कारोबार हुने अनुमान समेत आयोजकले जनाएको छ। विश्राम पश्चात अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तान र पाकिस्तान सीमामा दुवै देशको सुरक्षाकर्मीबीच झडप हुँदा 15 जना सर्वसाधारणको मृत्यु भएको छ भने 80 भन्दा बढी महिला तथा बालबालिका घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। दक्षिणी अफगानिस्तानको स्पिन बोल्दाक क्षेत्रमा रातभर दुवै पक्षबाट गोली हानाहान भएको एपीएफले जनाएको छ। स्थानीय सूचना विभागका प्रवक्ता अली मोहम्मद हकमालका अनुसार झडपमा 15 जना सर्वसाधारणको मृत्यु भएको पुष्टि गरिएको उल्लेख गरिएको छ। स्पिन बोल्दाक जिल्ला अस्पतालका अधिकारी अब्दुल जान बारकले एएफपीलाई दिएको जानकारी अनुसार झडपमा 80 भन्दा बढी महिला र बालबालिका घाइते भएको उल्लेख गरिएको छ। तालिबान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले एक विज्ञप्ति जारी गर्दै पाकिस्तानी सुरक्षाकर्मीहरूले हल्का र भारी हात हतियार प्रयोग गर्दै आक्रमण गरेको आरोप लगाएका छन्। सो झडपमा सर्वसाधारणको मृत्यु र घाइते भए पनि सुरक्षाकर्मीहरूमा भएको हताहतीको विषयमा केही उल्लेख गरिएको छैन। तालिबानले पाकिस्तानी सैनिकहरू मारिएपछि स्थिति सामान्य बनिसकेको र पाकिस्तानी चौकी र हतियार कब्जामा लिएको जनाएको छ। झडपको असरले गर्दा क्षेत्रका सबै पसल, बजार र सार्वजनिक सेवा बन्द भएका छन्। धेरै स्थानीय बासिन्दाहरू घर छोडेर सुरक्षित स्थानतर्फ गएको बताइएको छ। अब खेल समाचार। एएफसी एसियन कप फुटबल खेल छनौटबाट भारत बाहिरिएको छ। नेपालले पराजित गरेको टिम सिंगापुरसँग 2-1 ले पराजित भएपछि भारतको एसियन कपमा पुग्ने सम्भावना समाप्त भएको छ। गोवाको पण्डित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा भारतले पहिलो अग्रता लिएपछि जोगाउन नसक्दा पराजित हुन पुगेको छ। एसियन कप छनौटको तेस्रो चरणमा समूह सीमा रहेको भारत सिंगापुरसँग हारेपछि 4 खेलबाट 2 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। यस समूहमा हङकङ र सिंगापुर 2 जित र 2 बराबरी सहित समान 8 अङ्क जोडेर शीर्ष 2 स्थानमा रहेको छ। भारतसँगै 2 अङ्क नै रहेको बंगलादेश पनि एसियन कप होडबाट बाहिरिसकेको छ। तेस्रो चरणको छनौटमा भारतले कुनै पनि खेल जित्न सकेको छैन। बंगलादेशसँग पहिलो खेल गोल रहित बराबरी खेलेको भारत त्यसपछि हङकङसँग 1-0ले पराजित भएको थियो। सिंगापुरसँग खेलेको पहिलो खेलमा भारतले अन्तिम समयमा गोल रहित 1-1 को बराबरी गरेको थियो। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।